छिमेकी पाठ सबले सुन अब। असारको महिना थियो। टन्टलाने पोहोर घामका मारे सबै किसानहरू एउटा पिपलको रुख मुनि बसेका थिए। अनि त्यही तल आशामाले साहुको पसलमा किसानहरू तमाखुमा कङ्कड भर्दै थिए। अनि गुमाने चाहिँ एउटा ढुङ्गामा भत्केर बिरसिक्क पर्थ्यो। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे र मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउ धुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन कुट्न थाल्यो लाग्यो। धर्मानन्द पात्रे चाहिँ त्यो गाउँका सबैभन्दा बुढा मान्छे थिए र तिनी म यो गाउँको सबैभन्दा बुढो मान्छे हुँ भनेर आफू घमण्ड गर्थे र अरूलाई झगडा गराएर अरूको कुरा उहाँलाई दिने र अरूको कुरा उहाँलाई दिने गरेर गुमानेका गोरु चाहिँ धनजितेका बिउ रोपेको ठाउँमा आए। अनि यो रोप्नु पर्ने बिउ भनेर धनजिते आगो भयो। अनि त्यसले चाहिँ गुमानेका गोरुलाई चुट्न थाले। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धनजित धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब बल्ल राँगा तिनीहरूले जोत्ने गर्छन्। आजकल यतातिर त ट्र्याक्टर आइसकेको छ। अनि असारको महिना त्यो जोत्नुपर्ने गोरुलाई धनजितेले त्यसरी कुटेको देख्दा गुमानेको रिस सीमाभन्दा बाहिर गयो। अनि त्यसले चाहिँ आफ्नो रिसलाई थाम्न सकेन। अनि त्यसले भन्यो कि असारमा जोत्नुपर्ने यो गोरुलाई किन कुट्छस्, बरु त्यसको सट्टा अर्मालले यानि कि पैसा रुपैयाँ त्योले। आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही छाडा गरेर असारको बिउ अर्मालको ऊ धाक देखाउँछस् भन्यो। अनि।